तलको टिप्नु होला।
तपाईँ काट्नु नि हुन्छ।
हो नि हो। र यो लकडाउनको समयमा किन कोठाभित्र मात्र बसौँ भन्ने हिसाबले, नबसौँ भन्ने हिसाबले चाहिँ आफ्नै घरमा यो कलहरू मेसिनहरू उपलब्ध भएको हुनाले चाहिँ हामीले यो जुन टेलरहरूमा खेर गएको कपडाहरू, कपडा पिसहरू ल्याएर चाहिँ हामीले यो मास्क चाहिँ आफ्नै कम्युनिटी समुदायको दिदीबहिनीहरूलाई चाहिँ वितरण गर्ने हिसाबले चाहिँ यो काम थालनी गरेको हो। अहिले आपतकालीन समय भएको हुनाले चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ। हाम्रो यो पनि एउटा संस्थाकै ट्रेनिङ सेन्टर भएको हुनाले यहाँबाट चाहिँ सिलाइ सिकाएको दिदीबहिनीहरूको सहयोगमा यो जुन मास्क बनाइरहेको छौँ, यो चाहिँ हामीहरू यहाँको स्थानीयलाई अनि माग अनुसार अब बाहिर बाहिर यही वडाको बाहिर अन्य वडाहरूमा पनि हामीले यो निःशुल्क नै वितरण गर्छौँ।
के काम
आफूसँग कपडाहरू, टुक्रा कपडाहरू त्यत्तिकै खेर गइरहेको थियो, राख्ने ठाउँ थिएन। अब त्यही कपडाले युटिलाइज गरेर अलिअलि जानेको, यसो युट्युबमा हेर्दाखेरि यस्तो मास्क बनाउन सजिलो रहेछ क्या। अनि मास्क एक दुईवटा बनाएर हेरेको आफूले लाउँदाखेरि अनि सबैले यसो हामीलाई पनि बनाइदियो भने भएर बनाउनु लगाएको, बनाउँदा बनाउँदै अलिक धेरै बनायो। सबैलाई दिन पायो भने हामीलाई पनि खुसी लाग्यो होइन। यो मास्कहरू अब धेरै बजारमा नपाउने भएको भएर यहाँ घरमै बनाएर अलिअलि दिन पाए हामीलाई पनि सुरक्षित हुन्छ। गाउँको सबैले गाउँको दिदीबहिनीले सबैले लाउनु पायो भने अब मास्क लाउनु पर्ने अवस्था छ, तर मास्क बजारमा नपाएको भएर यसो आफूले जानेको अलिअलि बनाएर यसो वितरण गरे।
तेल लगान अलिकति। तेल राखिसक्यो।
हिजो अस्ति तेल राखेन होला लगाएको थियो। पत्रकारले पनि अब यस्तो न्युजहरू बनाउन जाँदाखेरि थाहा हुँदैन, यसलाई लगाएको छ भन्ने कुरा थाहा हुँदैन। दिदीबहिनीहरूको सेवा गर्दा गर्दा हामीले पनि लाग्यो भन्ने भयो होला नि है, होला नि है।
अनि उनीहरूलाई लाग्यो अब नत्र आधी घन्टा अगाडि घर गएर सबैलाई बाई टाढैबाट बाई भनेर आएर आधी घन्टामै म
हात चाहिँ नआउने होला।
हर्बलको छ।
उहाँको चाहिँ तल टेलर छ, त्यहीँबाट कपडा ल्याएर